सत्ताको नेतृत्व गर्ने माधव कुमार नेपालको झिनो आशा समाप्त भएपछि उनले आफ्नो रोष प्रकट गर्न थालेका छन्। उनको फ्याउरो प्रवृत्ति बुझेका सत्ता घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेतृत्वले उनलाई पाखा लगाउँदै गएका छन्। वर्तमान घटकमा सहभागी भएका उनले आफूले सरकारको नेतृत्व पाउने झिनो आशमा वैकल्पिक गठबन्धनको कसरत गरेका थिए। यसबीचमा उपेन्द्र यादवको जनता समाजवादी पार्टी नेपाल फुटेपछि उनी हच्किएका मात्र छैनन्, वैकल्पिक गठबन्धन मात्र सोच्न पनि नसक्ने अवस्थामा पुगेका छन्। यसैबीच एमाले संसदको ठूलो पार्टी बन्ने ध्याउनमा समाजवादीसँग पार्टी एकतासम्मको अभ्यास गर्ने तर्खर भित्रभित्र बुन्न थालेको छ। तर सार्वजनिक रूपमा यसबारे कसैको आधिकारिक धारणा भने व्यक्त भएका छैनन्। जसपा नेपाल फुटेपछि एमाले र माओवादीको गठबन्धनको गाँठो अझ बलियो बनेको छ। यसैबीच आगामी जेठ 7 गते प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक विश्वासको मत लिँदैछन्। दाहालले तेस्रो पटक विश्वासको मत लिँदै गर्दा नै प्रधानमन्त्रीले विपक्षी दलका नेताहरूको आलोचना खेप्नु परेको थियो। चौथो पटक विश्वासको मत लिन लागेका प्रधानमन्त्री दाहालले शनिबार पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा यसबारे मुख खोले। उनले आफू जतिचोटि विश्वासको मत लिए पनि विश्वासको मत पाउनेमा आफू ढुक्क भएको बताएका छन्। यसको प्रमुख कारण हो सत्ता घटकबीच विश्वास हुनु र घटकलाई अहिले अरूसँग मिल्नुपर्ने अवस्था पनि छैन। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूहरू अहिलेको राष्ट्रिय राजनीतिका सबै घटनालाई नजिकबाट निहालेर बसिरहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित जनयुद्धका चिठी र कालीकोट नामक पुस्तक प्रकाशनका क्रममा अध्यक्ष नेपालले अहिलेको अवस्थामा प्रधानमन्त्री दाहाल जति व्यस्त कोही नभएको कटाक्ष गरे। उनले आफूहरू राजनीतिको तमासा हेर्ने भन्दा बाहेक केही काम नभएको पनि बताए। उनले सो कुरा बताइरहँदा सोही मञ्चमा प्रधानमन्त्री दाहाल समेत थिए। उनले प्रधानमन्त्री ज्यू अत्यन्तै बिजी हुनुभएको छ र राष्ट्रिय राजनीतिमा उहाँ जति व्यस्त कोही हुनुहुन्न भनेर बताएका छन्। उनले देशमा कम्युनिस्ट पार्टीहरूबीच एकता र समझदारी बन्नुपर्ने तर्क राखे। यसको अर्थ काङ्ग्रेससँग तत्काल कुनै समझदारी नहुने र एमाले र माओवादी बीच नै सहकार्य गर्नुपर्नेमा उनको भनाइ थियो। काङ्ग्रेससँग मिले पनि आफ्नो इच्छा पूरा नहुने देखिएपछि उनले अहिले कम्युनिस्ट एकतामा जोड दिएका छन्। गत फागुन 21 गते अप्रत्याशित रूपमा प्रधानमन्त्री प्रचण्डले सत्ता समीकरण फेरबदल गरे, तर सत्ता घटक दलहरूलाई सुईको सम्मत थिएन। सोही दिन एमाले, रासोपा र जसपा नेपालको समर्थनमा दाहालले मन्त्री परिषद पुनर्गठन गरेका थिए। यद्यपि चार दलीय गठबन्धनले कर्णाली बाहेक अन्य प्रदेश नजोगिने भएपछि प्रधानमन्त्री दाहाल र ओली एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई फकाउन उनकै निवास कोटेश्वर पुगेका थिए। राजकीय शक्ति बाँडफाँड र हरेक राजनीतिक निर्णयमा एकीकृत समाजवादीलाई सहभागी गराउने सहमति पश्चात गठबन्धनमा आउन नेपाल राजी भएका थिए। तर सहमति अनुसार प्रचण्ड र ओलीले व्यवहार नदेखाएपछि उनले असन्तुष्टि पोख्दै आएका छन्। जसपा विभाजनपछि सत्ता र शक्ति स्वार्थको कोप विभाजनमा जुनसुकै बेला आफ्नो पार्टी पर्न सक्ने त्रास नेपालमा बढ्दै गएको देखिन्छ। अहिले सत्ता गठबन्धनमा रहने कि नरहने भन्ने विषयमा एकीकृत समाजवादीभित्र अन्तर्विरोध छ। सत्ता जोगाउन दाहाल र ओलीले जुनसुकै बेला आफूलाई उपेन्द्रको नियतिमा पुर्याउने डर नेपालमा देखिन्छ। गठबन्धनका निर्णायक शक्ति आफूलाई ठानेका उनले हरेक निर्णयमा सहभागी गराउने अपेक्षा राखेका थिए। पछिल्लो समय सरकारको नीति तथा कार्यक्रम, बजेट निर्माण, राजनीतिक निर्णयमा समेत बोलाउन छोडेपछि नेपालमा बेचैनी बढेको उनको अभिव्यक्तिमा प्रष्ट झल्किन्छ। नेकपा कालदेखि नै हरेक स्टेपमा साथ दिएका दाहालले सत्ता जोगाउन ओलीसामु निरीह भएर आफ्नो साथ छोड्ने हो कि भन्ने आशंका पनि अध्यक्ष नेपालमा बढेको छ। 2.5 वर्षअघि ओलीलाई प्रतिगामी करार गरी एमालेबाट बाहिरिएका नेपालको ओलीसँग तिक्ततापूर्ण सम्बन्ध रहेकाले त्यसको बदला लिन सक्नेतर्फ उनी चिन्तित देखिन्छन्।